यो हिन्दू धर्मभित्र अथवा हिन्दू सभ्यताभित्र 18 अङ्कलाई निकै चासोका साथ हेरिन्छ। जस्तो 18 पुराण, महाभारत पनि 18 दिन युद्ध भएको थियो लगायत यस्तै यस्तै चिज। यो हिन्दू संस्कारभित्र र धर्मभित्र 18 अङ्कको यो संयोग चाहिँ के हो अथवा चाहिँ मान्यता के हो?
खासमा महत्त्वको दृष्टिकोणले हेर्ने हो भने 9 पूर्ण सङ्ख्या हो। 9 दुना भएको हुनाले 18 महत्त्वपूर्ण भएको हो। 27 पनि 9 तिया भएको हुनाले भएको नक्षत्र छ नि। 12 नमा भएको भएर 108 महत्त्वपूर्ण भएको, 108वटा दाना भएको 9को कारणले हो। 1 2 3 4 5 6 7 8 9 सबैभन्दा ठुलो अङ्क भनेको 9 हो है।
9कै कारणले गर्दा हो यो,
र 8 18लाई पनि हेर्नु न, जोड गर्नु त 8 र 1 जोड्नु त 9, 27लाई जोड्नु त 7 र 2 9, 36लाई जोड्नु त 6 र 3 9, 45लाई जोड्नु त 54लाई जोड्नु, 63लाई जोड्नु, 72लाई जोड्नु, सबै 9 हुन्छ।
त्यही नै हुन्छ।
र शून्य र अङ्क है, शून्यको आविष्कर्ता चाहिँ इन्डिया भनेर भनेको पूर्वीय दर्शन हाम्रा ऋषि महर्षिहरूले चाहिँ आविष्कार गरेका हुन् भन्ने खालको मान्यता पश्चिमाले स्वीकार गरे, जबकि सम्पूर्ण अङ्कको आविष्कार हामीले गरेका हौँ। वेदहरूमै एक होइन 1 2 3 4 सबै यजुर्वेदमा हामीले मन्त्र पाठ गर्दा चाहिँ जम्मै सङ्ख्याहरू वाचन गर्छौँ कि सङ्ख्या पुरै वाचन हुन्छ त्यहाँ भने सङ्ख्याहरूको आविष्कार हामीले नै गरेको हो, गणितबाटै आएको हो यो। We owe a lot to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. विज्ञान र गणितको अन्तरङ्ग सम्बन्ध हुन्छ। आइन्स्टाइनले भने कि हामी हिन्दू मनुष्यहरूप्रति धेरै ऋणी छौँ, उनीहरूले गणित नदिएको भए, गिन्ती गर्न नसिकाएको भए हामीले कुनै आविष्कार गर्न सक्ने थिएनौँ भनेर भने। उनले त समग्र गिन्ती गर्न सिकाएकै पूर्वले हो भन्ने कुरा स्वीकार गरिसकेपछि जिरोलाई मात्रै हाम्रो then हो भन्ने कुरा चाहिँ युक्तिसँग देखिँदैन है। त्यो कारणले गर्दाखेरि हामी चाहिँ वास्तवमा हाम्रा ऋषि महर्षिहरूले गरेका आविष्कारहरू, खोजहरू आफैमा धेरै ठुलो वैज्ञानिक विश्लेषण हो। र 9 दुना भएको हुनाले 18को महत्त्व भयो, 18 अध्याय गीता भयो, 18 दिनको युद्ध भयो, 18 अक्षौहिणी सेना भए, 18 महापुराण, 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, अतिपुराण, 18 अरू धेरै सङ्ख्यामा छ। स्मृतिहरू, प्रमुख स्मृतिहरू पनि 18 छन्।
तपाईँले एउटा रोचक प्रसङ्गलाई उठान गर्नुभयो। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि यो पूर्वीय दर्शन र सभ्यतामा अङ्कको आविष्कार गरिदिएका कारणले गर्दा हामी यो ढङ्गको आविष्कार गर्न सकेका हौँ र हामी कृतज्ञ छौँ भन्ने कुरा जो तपाईँले उल्लेख गर्दै हुनुहुन्छ, त्यसरी पूर्वीय सभ्यताबाट पश्चिमी वैज्ञानिकहरूलाई पनि अनुसन्धान गर्न सहयोग पुगिरहेको थियो भने पश्चिमी सभ्यताको आक्रमणमा यो पूर्वीय सभ्यता चाहिँ किन, कसरी, कहिलेबाट पर्न सुरु गरेछ त?
यो यदि हामीले हाम्रो संस्कृतिमाथि यसलाई अतिक्रमण गर्ने या यसलाई नष्ट गर्ने अभियानहरू हामीले हेऱ्यौँ भने धेरै पहिलेदेखिको देखिन्छ। विशेष गरी विभिन्न परम्परा, इस्लामिक आक्रमणहरू पनि देखिन्छन् र इसाई संस्कृतिले पनि तोप असफल भएपछि पोप प्रयोग गरेको पनि देखिन्छ। यो नेपालमा पनि क्यापुचिन पादरीहरू यहाँ आएर बसेर दूरदर्शी पृथ्वीनारायण शाहले उनीहरूलाई यहाँबाट निष्कासन गरेको इतिहास चाहिँ नेपालकै इतिहासमा छ।
भेटिन्छ
त्यसले गर्दाखेरि खास गरी पश्चिमाहरूले, वैज्ञानिकहरूले नै स्वीकार गरेको कुरा के हो भने क्वान्टम फिजिक्सको चाहिँ मुख्य आधार ग्रन्थहरू भनेकै पूर्वीय दर्शन हो भन्ने कुरा क्वान्टम फिजिक्सका को फाउन्डर बर्नो हाइजेनबर्गले मानेका छन्। एटम बमका आविष्कर्ता जुलियस रोबर्ट ओपेनहाइमरले त उनले जीवनमा हजुरको दृष्टिकोणलाई दार्शनिक रूपमा सबैभन्दा बढी प्रभाव पार्ने ग्रन्थ कुन हो भन्दाखेरि गीता भनेर प्रश्न भनेका छन्। उनको बारेमा बनेको फिल्ममा पनि त्यसको बारेमा चर्चा छ र विश्वव्यापी रूपमा उनका कारणले पनि गीता पढ्न धेरै थालेका छन्। उनले संस्कृत पनि पढे, गीता पढे, आहा उन त एकदमै दिव्य स्थिति उनलाई आनन्द प्राप्त भयो। र यस्ता महान ग्रन्थहरू छन् र हामीले गरेका आविष्कार मात्र होइन कि विज्ञानका समस्त आविष्कारहरू पूर्वीय दर्शनको then हो भनेका छन् जुलियस रोबर्ट ओपेनहाइमरले।
त्यसो भए त्यस्तो संस्कार र त्यस्तो ज्ञान आक्रमणमा चाहिँ कसरी किन पर्यो? प्रायोजित थियो कि त्यो
खास गरी मैले एउटा गजबको एउटा हजुरलाई कुरा भन्छु, नक्कली कुराको प्रचार धेरै हुन्छ र असली सुनभन्दा पनि नक्कली सुनको चमक पनि धेरै देखिन्छ र विज्ञापन बिना चाहिँ त्यस्ता नक्कली कुराहरू बिक्दैनन्।
परिस्थिति जन्य थियो?
अहिले जति धेरै विज्ञापन गरिएका चिज हुन्छन् ती चाहिँ ती असली राम्रा सक्कली चिज नभए पनि तिनीहरूलाई मान्छेले महत्त्व दिएर बढी किन्ने हुन्छन्। र अब हामीसँग भएको चिज नक्कली हो भनेपछि धेरै विज्ञापन गर्नु पर्यो। उनीहरूका कुरालाई चाहिँ निरस्त गर्नका लागि सुनियोजित रूपमा चाहिँ अनेक प्रकारका आक्रमणहरू भए। यही क्रममा 150 भन्दा धेरै प्रकारका सभ्यताहरूको विनाश भएको अभिलेखै छ, आधिकारिक त्यसको चाहिँ खोज भएको छ। सयौँ सभ्यताहरू नै विनाश गरिएका छन् हतियारको बलमा, राज्य सत्ताको बलमा, अनेक प्रकारको। अब यसको विस्तार गर्न अहिले समय भएन र यो एकदमै जटिल प्रश्न हो। यो सुनियोजित रूपमा यो एउटा कन्सपिरेसी नै हो। यो
त्यसो भए ल अरूको कुरालाई छोडिदेऊ, हाम्रो पाटोबाट आन्तरिक रूपमा हेऱ्यो भने हाम्रा गुरुहरूले त्यसलाई थाम्न सकेनन् कि, हाम्रा धर्मशास्त्रीहरूले थाम्न सकेनन् कि, हाम्रो आन्तरिक रूपमा चाहिँ कमजोरी कहाँ भयो त?
ग्रास रुटमा भनौँ न, अहिले युवाहरूमा बालकहरूमा पनि अध्यात्मप्रति धर्मप्रति एउटा जागरण यो पशुपतिको कार्यक्रमले ल्याएको छ भन्ने जुन कुरा छ, त्यो लेभलमा नयाँ पुस्तालाई हामीले राम्रोसँग धर्मको बारेमा बुझाउन नसक्दाखेरि उनीहरूलाई आएर प्रभावित गर्न खोज्नेहरू, प्रचार गर्नेहरूको कुरा सुनेर उनीहरू यताको गहनतम विज्ञान, यहाँको हिरा थाहा छैन, तर आएर यो सिसाको चिज कति राम्रो छ हेर्नु त, यो धारण गर्यो भने यस्तो हुन्छ भनेर भनिदिएपछि मान्छे पत्याउने अवस्थामा पुगेका हुन्, जबकि आफूसँग भएको हिराको महत्त्व थाहा नपाएर। त्यही भएर अहिले जसरी जागरण आएको छ र जुन बच्चादेखि युवा अवस्थासम्मका व्यक्तिहरूलाई चाहिँ अध्यात्मले डोर्याएको छ, आकर्षित गरेको छ, यो लेभलमा कार्यक्रमहरू गर्नुपर्छ, यो लेभलमा गुरुहरूले प्रचार गर्नुपर्छ र गुरुहरूमा त्यो खालको चाहिँ त्यति धेरै गुरुहरू हुन सक्नु भएन, त्यति बुझाउन सक्ने क्षमताका पनि हुन सक्नु भएन होला। त्यो कारणले गर्दाखेरि हामीले यो पनि एउटा कारण बुझ्न सक्छौँ यसरी, र हामी जनस्तरमा ग्रासरुटमा पुग्न सकेनौँ कि।
अब मैले त्यो भुइँदेखि अब त टप अफ the बटमसम्म लैजान चाहन्छु। यी अहिलेसम्म तपाईँ हामीले गरिरहेका कुरा भनेको मान्छेले हेर्ने दृष्टिकोण, विज्ञान, जीवन पद्धति, ढाँचा, दर्शनसँग जोडिएका थिए। अब तपाईँले के भनिरहनु भएको छ भने यो देश हिन्दू राष्ट्र हुनुपर्छ र बनाउनुपर्छ भनिरहनु भएको छ। अरू अरूहरूले पनि त्यसै गरी विचार व्यक्त गरिरहनु भएको छ। आखिर यो धर्म सभ्यतासँग, दर्शनसँग, जीवन पद्धतिसँग जोडिएको छ भने संविधानमा हिन्दू राष्ट्र चाहिँ किन चाहियो?
हिन्दू शब्द बुझ्यो भने हिन्दू शब्दको अर्थ नै संसारको सबैभन्दा श्रेष्ठ, सबैभन्दा ज्ञानले भरिएको, करुणाले भरिएको, अहिंसाको भावनाले भरिएको, मानवताले भरिएको भन्ने हुन्छ। हिंसया दूयते चित्तम द्रवीयते चित्तम यस्य स, जसको चित्त अर्काको दुःख देखेर पग्लिन्छ त्यस्तो व्यक्तिलाई हिन्दू भनिन्छ। हीनम दुनोति सह हिन्दू, जो व्यक्तिले तुच्छहीन भावनालाई दूर राखेर जो व्यक्ति उदार भावना, वसुधैव कुटुम्बकम, पुरै पृथ्वी मेरो घर हो, सबै मेरा परिवारका सदस्य हुन् भन्ने उदात्त चिन्तनलाई आप अपनाउँछ त्यसलाई हिन्दू भन्छौँ। हिमालयदेखि इन्दु सरोवर समुद्र पर्यन्त बसोबास गर्ने सभ्य मानव जाति हिन्दू हो। त्यही भएर संसार हिन्दू बन्यो भने बल्ल संसारमा शान्ति छ।
त्यसो भए आज हामीले हिन्दू लेख्नेहरू चाहिँ तपाईँले भनेको परिभाषाभित्र कति अठाउँछौँ त?
यो चरित्रका दृष्टिकोणले त हामी हिन्दू लेख्नेहरू पनि धेरै अटाउँदैनौँ, तर यदि साँच्चै भन्ने हो भने नेपालको संविधानमा मात्र होइन, विश्वव्यापी रूपमा हरेक व्यक्ति हिन्दू बन्यो भने बल्ल संसारमा शान्ति हुन्छ। हिन्दू शब्दको अर्थ नै त्यही हो।
अब यो हिन्दू राष्ट्र हुनपर्छ भनेर राजनीति गर्नेहरूलाई केही राजनीति गर्ने नेताहरूले के भन्नुहुन्छ भने तपाईँहरूले लाएको त्यो गेरुदास वस्त्र धारण गरेको त्यो फुकाल्नुहोस् र राजनीतिमा आउनुहोस् भनेर चुनौती दिइरहनु भएको हुनुहुन्छ। खास यो धार्मिक बन्नको निम्ति, गुरु बन्नको निम्ति वस्त्रले कुनै चिजलाई निर्धारण गर्छ?
सैनिकको भेष हुन्छ, प्रहरीको भेष हुन्छ, विद्यार्थीको भेष हुन्छ, हरेक सङ्घ संस्था, हरेक कार्यालयमा जाँदा पनि निश्चित भेष र भूषामा हामी उपस्थित हुने गर्छौँ। यो सनातन सभ्यतामा ब्रह्मचर्य आश्रमका आफ्ना वेशभूषाहरू छन्, आफ्नै रङका कपडाहरू छन्, गृहस्थ जीवनका कपडाहरू छन्, वानप्रस्थ जीवनका छन्, सन्यस्त जीवनका छन्। यो हाम्रो वैदिक पद्धतिले हामीलाई यो कुरा निर्देश गरेको छ। स्कुल जाने बच्चा ड्रेसमा जाने कि नजाने, सैनिक आफ्नो ड्रेसमा रहने कि नरहने, यही नै सबै थोक होइन, तर यसले उसको पहिचान दिन्छ, यसले उसलाई चिनाउँछ र यसले उसलाई गलत कर्महरूबाट बचाउँछ पनि।
यो मूलत पहिचान र चिनारीकै रूपमा प्रयोग गरिएको हो।
र यसभित्रको विज्ञान रङको विज्ञान पनि छ। फेरि हामीले इन्द्रेणीमा सातै रङहरू देख्छौँ। कुन अवस्थामा कुन कुन रङको प्रभाव जीवन विज्ञानमा कसरी पर्छ, यसका सूक्ष्म विज्ञानहरू छन् र तत्तत् अनुकूल तत्तत् समयमा ती ती रङहरूका प्रयोगको पनि विज्ञान छ।